सो हेलो एभ्रिवान, नमस्ते, स्वागत छ तपाईँलाई फेरि पनि मेरो न्यू भिडियोमा। सो होइन, म चाहिँ अलिकति लङ टाइम भइसक्यो मैले भिडियो नबनाएको चाहिँ होइन। सो फेरि पनि न्यू भिडियोको साथमा म आइसकेको छु। सो आज चाहिँ हामी रियाक्सन गर्न गइरहेको छौँ हाम्रो पिवाई अमृत दाईको भिडियोमा चाहिँ होइन। सो तपाईँहरूले थम्बनेल हेरेर चाहिँ थाहा पाइसक्यो होला के कस्तो भिडियो हुनेवाला छ भनेर आज होइन। सो त्यही भएर चाहिँ हामी ढिला नगरौँ होइन, ओरिजिनल भिडियोको लिङ्क डिस्क्रिप्सनमा छ होइन, टक्क गएर हेर्न सकिन्छ। र यति भन्दै हामी भिडियो स्टार्ट गरौँ, let's start.
प्यारी गोस्ट, आज चाहिँ तिम्रो के भएको, कति ठुल्ठुलो देखेको भनेको फमला लाछु क्या फमला।
ओके, अति भएन केटा हो यो, what the hell man.
यो भिडियो मनोरञ्जनको लागि बनाइएको हो।
Okay, मनोरञ्जनको लागि मात्र है केटा हो, कसैले।
यदि कसैको भावनामा ठेस पुग्न गए माफी माग्न चाहन्छु।
ओके, let's start केटा हो।
4 महिनादेखि भिडियो नहालेकाले मेरो अडियन्सलाई आएको छैन अरे गु, यत्रो महिना कहाँ मरिस भन्नुभयो होला।
म मरेको छुइनँ, म बाँचिरहेको छु।
ओके
त्यसैले त्यही जिउँदोपनको महसुस गराउँदै भिडियोलाई सुरु गर्न चाहन्छु। तर सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरूले पार्ट 1 हेर्नु भएको छैन भने
ओके, मैले हेरिसकेँ केटा हो।
प्लिज गएर एकचोटि हेरिदिनु होला।
ल
गएको गाई हो अरे पछाडिबाट।
आजको एपिसोडमा यो घोस्टको बाँकी रहेको इच्छा गरिदिन्छु पुरा।
पार्ट 1 हेर्नु भएको छैन भने गएर हेर्न सकिँदैन, त्यो पनि बवाल छ, बवाल। ओके,
फेरि रोस्ट हान्नु मन थिएन, तर दिमाग सन्क्यो जब मैले सुने यो कुरा।
मेरो आएन यार,
तर पार्ट 2मा चाहिँ होइन, पार्ट 1मा रोस्ट गरेको थियो सुरुमा दाइले होइन, तर रिप्लाई पनि आएको थियो होइन। सब हेरिसकेको मैले, मलाई सब थाहा छ होइन, तर फेरि पार्ट 2 आइसकेको रहेछ होइन। अलिक ढिलो भयो हेर्नलाई चाहिँ, लगभग एक हप्ता नै बढी भइसकेको छ होइन। र ठिक छ, केही छैन। यहाँ दादाले फेरि खतरै भन्नुहुन्छ, बवाल लाग्छ मलाई चाहिँ। Let's see होइन, भिडियो यहाँ के के भन्दा ए खतरा मजा आउँछ केटा हो। Let's start.
आँसु पनि आएन, सिगान पनि आएन, ए केही पनि भएन मलाई, केही भएन, चसक चसक पनि भएन।
ए त्यो
अब अर्को
के भयो यो चाहिँ, त्यो रिप्लाई दिएकोमा रोस्ट गरे हो कि जस्तो लाग्यो है। पार्ट 1मा रोस्ट हानेको थियो नि दादाले होइन, त्यही भिडियोमा चाहिँ होइन रिप्लाई हानेको थियो कि हाम्रो दिदीले। ओके, let's see भिडियो हेरौँ होइन के के हुन्छ।
रोस्ट गर्ने बेला अलिकति च्वासै च्वासै अलिक सिरिङ सिरिङ गर्ने खालको हुनु पर्यो
नभन्नु होला पिवाई अमृतले घोस्टलाई गर्नुसम्म गर, साँच्चीकै यसलाई चसक्क भएको छैन भने
माटिक्ने मादर चोटलाई रन्काइदिनु पर्यो।
ओए तर
ठिक ठाउँमा ल्यायो होला भनेको त मेरो त्यो रोस्टले, तर उल्टै यस्तो भनेकी रहेछ यो गति छाडा घोस्टले।
हुन्छ नि। यस्तो पिवाई अमृत यस्तो यस्तोहरू देख्दाखेरि क्या, यो रोस्ट गर्ने मान्छे देखेरै मेरो त कस्तो भइसक्यो, फिलिङ्स आइसक्यो।
ओहो ओए रनमा टिकट काटेर यो त औडा छ हौ यार।
भर कहिले हुँदैन रे नारी र गाडीको किचकन्डी जस्तो हाँसी त।
हाँस हेर्न राँडीको।
कस्तो राम्रो नि जे होस् अहिले पाएको भए त नि त्यो के भन्छ के के हुन्थ्यो होला नि।
म किन चाहियो र तिमीलाई त कुकुर नै छ त गर्नलाई ल्याप ल्याप गए है त केटाहरूमा गर्नलाई।
ए
उत्तानो पारेर पसारेर माथि चढेर ढ्याप ढ्याप।
जे पनि यो घोष चाहिँ आफ्नो वेमा सही छ।
ओके
यस्तो कति साह्रो ब्लग हाल्नुको कारण त यस्तो पो रहेछ।
भ्लग भएपछि सबै कुराहरू देखाउँछु क्या म चाहिँ, नो ड्रामा क्या, देखावटी चाहिँ केही पनि छैन, अनि जे हो त्यही रियल देखाइदिन्छु होइन।
ओ
अन गरेर बस्नु होला तपाईँहरू अब थर्कीपनको प्लग हेरौँ न त एकचोटि कस्तो रहेछ देखावटी अनि ड्रामा नभएको ब्लग।
जाँगे च्याटेला जस्तो भइरहेछ, हिँडिरहेछ, मजा ल मजा।
भ्लग भएपछि सबै कुराहरू देखाउँछु क्या म चाहिँ, नो ड्रामा क्या,
ल कहाँ नि यो हो त केटा, भ्लग भन्दैमा नि पुरै देखाउने हो त, यो देखाउने चिज हो त यार, के हो यार यो देखाउने हो त केटा हो। ओके, दादाले के भन्नुहुन्छ, let's go.
देखावटी चाहिँ केही पनि छैन।
देखावटी केही पनि छैन भन्दैमा यस्तो देखाउने होइन नि त, भन्न त धेरै हुन्थ्यो तर फेरि भनौली
अनि
कन्छ नि मेरो पछाडिको देखाएको छु र मेरो त्यो प्वाल त देखाएको छैन नि त।
लेकिन एक सेकेन्ड।
मेरो अगाडिको देखिन आँटिसक्यो। मेरो गाडी आइरहेछ, दाममा बाजे उल्टो बसिरहेछ, यहाँ गाडी आइरहेछ।
यस्ता छाडा ब्लग त कति छन् यसका सकिँदैन गनेर। त्यसरी फर्काएर नदेखा जाठी फेरि छिराइदेला ड्राइभरले सुरुङ मार्ग भनेर।
हो कि
कडा कडा ल कडा।
सर
लास्टै खतमको भिडियो बनाउँछ जस्तो लाग्छ मलाई चाहिँ, तर मैले हेरेको छैन यसको भ्लग चाहिँ।
लुङ्गी भङ्ग पार्ने है हावा आएर। हो, मेरो भ्युवर्सहरूलाई, मेरो सब्सक्राइबरहरूलाई कति मजा आउँथ्यो होला नि मेरो लुङ्गी भङ्ग भएको हेर्नु नि।
छिटो भङ्गा पार्देऊ रे तिम्रो सब्सक्राइबरहरूले बसिरहेछन् हेरी हेरी। 7.2 को जस्तो रहेछ भने त
तर्सेर कालले लाउने फेरि।
खोलेर देखाइदिउँ क्या,
किन दुनियाँको अगाडि बेज
तर मैले हेरेको छैन यो, तर लास्टै गर्छ हौ यसले यार। यसलाई त पड्काउनु पर्छ केटा, मिल्ने भए चाहिँ होइन। लास्टै छाडा भिडियो बनाउँछ यार, आमा लास्टै सब। ए म त्यस्तो उस्तो होइन, म सबै चिज भ्लगमा सबै चिज देखाउने भन्दैमा आफ्नो त्यस्तो चिजहरू देखाउनु नहुने हो, तर देखाइरहेछ केटीले होइन, गरिरहेछ होइन। ओके
गर्छौ बरु म कल गर्छु वाट्सएप नम्बर ल्याउन, अझै पनि केही बिग्रिया छैन।
सारा दुनियाँलाई देखाउनु पर्दैन, बस मलाई देखाइदेऊ न।
तर होस् म नदेखाउने ल।
लेकिन एक सेकेन्ड।
जिन्दगी साह्रो तल तल जिन्दगीमा लाउरिन्छ, निकालेर झोलामा हाल्छ।
यो त यस्तो हो त भ्लग यार।
नेपाली हो नि, चान्स पाए के गर्छ, यस्तो गर्दै हिँड्दा त।
थुक्क दिदी, तिमीलाई त लाज लाग्नुपर्छ।
लाज किन त भयो?
यो घोष नेपालको यस्तो लेडी भ्लगर हो जसको भिडियोबाट छाडापन निकालिदिने हो भने लिङ्ग बिनाको छोरा मान्छे जस्तो हुन्छ, यानि कि न त कुनै मिनिङ हुन्छ न त कुनै ह्युमर।
What the hell, man?
यहाँ गाँठो लोक्टेर, किन गाँठो लोक्टाएको, कुन चाहिँले डगी हान्यो नभन्नु।
के रे?
कुन चाहिँले डगी हान्यो नभन्नु।
देख्नुभयो नि यसको भ्लगमा छाडापन बाहेक अरू केही छ त? मलाई विश्वास लागेन, खासमा कुरो के हो जान्न चाहन्छु म त।
रौँ फाल्न लाग्थ्यो कि मेरो रौँ धेरै लामो छ कि, जाँगी लाएर झन् लामो भएको थियो, फाल्न आँटेको थिएँ च्वाट्टै।
बिचरीको लोक्टा गएछ चट्टै। यस्तै भिडियो हालिस् भने कुन दिन तेरो च्यानल पनि जान्छ स्वाट्टै।
यस्तो हल्लिँदो रहेछ क्या, हल्लिँदो पनि रहेछ होइन। अनि कस्तो रहेछ भने बोयफ्रेन्ड र गर्लफ्रेन्ड चट्ट लाएर डेटिङ आए बेला चट्ट लाएर।
यी त नर्मल हुन् यस्ता भिडियो, यसका लागि के हो र? तपाईहरुले विश्वास गर्नुहुन्न होला, सानैदेखि रहेछ यसको गति छाडा बेहोरा।
मिङ्गल भएको भए यसो जङ्गलतिर मङ्गल हान्नुहुन्थ्यो, सिङ्गल पर्यो अर्काको जोडी हेर्दै चित्त बुझाउँछु म।
सानैदेखि गरेकी रहेछ यसले जिन्दगीमा मस्ती, मान्छे चाहिँ रहेछ ठ्याक्कै बोकाको पुच्छर खाकी जस्ती।
बोका रहेछ क्या, त्यो बोकाको छेउमा त म जाँदिनँ, मलाई पनि फेरि बाख्रा सम्झेर आयो भने के हुन्छ?
ए यता हेर त।
यो के झुन्ना छ यसले?
के झुन्ना छ यसले?
यसको भिडियो हेरेर मेरो सासै रोकियो।
कसले हेर्छ केटा हो यस्तो भिडियो, कसले हेर्छ?
हँसाउन खोजेको होला यसले, यत्रा नि हाँस्दिन।
केटाले फेरि यस्तै भिडियोलाई सपोर्ट दिन्छ कि फेरि हैन?
यो घोष नेपाली समाजको यस्तो अल्गोरिदम हो जसलाई कसरी भ्युज ल्याउन पर्छ भन्ने भरपुर आइडिया छ।
यस्तै यस्तै हेर्न खोज्छ कि केटाहरूले पनि फेरि। ओके तर गरिरहेछ हैन, ठिकै छ अब।
र त्यही भ्युज र पैसाको चक्करमा यस्तो यस्तो कन्टेन्ट हाल्छ कि जुन कन्टेन्ट हेर्न अझै नेपाली समाज तयार छैन।
यसलाई टिल पार्छु अनि के के गर्छु अहिले हेर्नु होला।
5 minutes later.
बनाएर न बनाए फेरि।
नहान्दा चाहिँ छुन पनि लाज लाग्दो रहेछ। ए हानिसकेपछि चाहिँ जता छोए पनि हुन्छ, मजाले।
झोपाइतैसँग नगर फेरि मर्ले एचआइभी सरेर, किन यस्तो छट्टेको हो र तिमी भन्देऊ त?
चुर्ना परेर।
लेजेन्डले खाने हुक्का होइन बिडी हो। के तपाईहरुलाई थाहा छ यो घोषले कसरी खिच्छ भिडियो?
ए यता हेर त।
नेपाल हो सबैको साझा चौतारी, कसरी चाहिँ जन्मिन्छन् हो यस्ता अवतारी?
म मेरो बाबा यस्तो भएको अनि त्यसपछि म निस्केको, म मेरो बाबा यस्तो भएको अनि त्यसपछि म निस्केको।
ए घोस्ट अब त अति भयो, कहिले सुध्रिन्छस् त यार?
हामीलाई त थाहा छैन है।
तेरो बेहोरा हेर्दा त
बाबुआमा झगडा गर्दा गर्दै जन्मियो जस्तो छ यार।
यस्तो गर्दै हिँड्दा त अलिकति भए नि लाग्न पर्ने हो सरम। यो घोषले खानेकुरालाई यसरी अब्जेक्टिफाई गर्छ कि त्यसको त कुरै नगरौँ।
ठिकै हो, याद आउँदै होला नि हैन केटी हो? हो यो कसको तपाईँको सर्फेस?
यस्ताहरूले गर्दा आज खानेकुरा खाँदा नि सोच्नुपर्ने दिन आछ।
हे लास्टै हो लास्टै यार।
होइन किन यस्तो गर्छ यसले, कसैले भन्देऊ त खासमा यसलाई के भएको छ?
मैले हेरेको छैन केटा, मैले हेर्दैन यस्तो भिडियो।
मलाई के भएको छ थाहा छ? छेरपाटी लागेछ।
मर्छन् अरे मान्छे अत्याधिक छेरेर, मुतेको त देखाइथिस् अब हगेको पनि देखा, बसिरहेछौँ हामी हेरेर।
मिल्ने भए म हगेर नि देखाइदिन्थेँ, अब हगेर देखाउन नमिल्ने।
ओहो
थाकिसके म अब यसको रोस्ट हान्दा हान्दा, हगेको देखाउन नमिल्ने भए बनाइदेऊ न त रसमा काण्डा।
दस
बारीमा साग छ पकाए पाक्छ, घरिघरि किन कुन्नी मलाई त यो घोस्टको फुस्के जस्तो लाग्छ।
मुट्न गएको थिएँ क्या म, उभिएरै दिएँ, उभिएरै दिएँ।
तिमीले दिएको जाले रुमाल आँसु पुस्दा रुजो, भ्लगभरि मुद्दै नहिट जाँठी लगाइदिउँला फेरि बुझो।
ए यता हेर त।
तपाईहरुलाई यो एपिसोड कस्तो लाग्यो? यदि राम्रो लागेको छ भने लाइक, सेयर, कमेन्ट अनि सब्स्क्राइब गर्न नबिर्सिनुहोला। हामी छिटै भेट हुनेछौँ अर्को नयाँ एपिसोडमा। त्यतिखेरसम्म सावधान रहनु, सतर्क रहनुहोस्। अनि यो भिडियोबाट तपाईहरुले के कुरा सिक्नुभयो त?
नहान्दा चाहिँ छुन पनि लाज लाग्दो रहेछ। ए हानिसकेपछि चाहिँ जता छोए पनि हुन्छ मजाले।
अनि गाइस, जानुभन्दा अगाडि चाहिँ मैले रोस्ट गरेका व्यक्तिहरूलाई फेरि पनि भन्दैछु, कसैलाई पनि गएर हेट नगरिदिनु होला।
ओहो, let's go.
अनि यो मेरो भिडियो चाहिँ फाइनल पार्ट हो। गर्मी एकदमै बढिरहेको छ, तपाईहरुले पानी पनि मजाले खानु होला। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो कुन्नी, पार्ट 1 र पार्ट 2 को कम्पेयर नगरिदिनु होला। मैले जस्तो हुन्छ लिमिटेड रिसोर्समा मेहनत गरेर बनाएको हो।
ओ मादर जात त कस्तो रुकरले भेट्ला जस्तो। ओके केटा, ओके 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 ओके, बबाल ल, बबाल बबाल। मलाई चाहिँ बबाल लाग्छ है दादाको भिडियो, ठिक छ। तर मैले चाहिँ हाम्रो गोस्ट हो कि रोस्ट हो कि होइन, यसको चाहिँ भिडियो मैले चाहिँ हेरेको छैन होइन। सो दादाले नै अब रोस्ट गरेको चाहिँ मैले ठ्याक्क उ गरे भेटे हो होइन, हेरे मात्रै हो, रोस्ट गरेको भिडियो मात्रै हेरे हो होइन। तर लास्टै छाडा केटा, भ्लगमा म ओपन नै जे पनि देखाइदिन्छु, भ्लगमा भनेको यसरी देखाउने हो भन्छ, ए पुरै देखाएर हुन्छ क्या। तर यस्तो चाहिँ नहुनु पर्ने हो, ठिक छ होइन, उसकै मर्जी हो, गर्छ उसले होइन।